चाहिँ यिनीहरूलाई नस्पाती ल्याएर दिएको, हेर न, नस्पाती नखाएको त्यो पनि टक्क। अहिले रेडी भएर हस्पिटलतिर लाग्दैछु। हेलो, नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। अनि आज पनि म डेली भ्लग लिएर उपस्थित भइसकेको छु। मेरो डेली भ्लगलाई चाहिँ तपाईँहरूले मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला। अनि आज चाहिँ म हस्पिटल जान्छु, त्यसै कारणले गर्दा खाना सब्जी छिटो छिटो बनाउँदैछु। के गर्नु अब, छोरी मान्छेको यही त हो, नानी हेऱ्यो, नानीको गुको थङ्ना धोयो, यस्तै छ काम, केही देखिँदैन। आउने क्यास पनि ठाउँ पनि हुँदैन, एकदमै गाह्रो हुन्छ। र पनि ठिकै छ, स्ट्रङ हुनुपर्छ। अनि म चाहिँ आज हस्पिटल जाँदा एकजना भ्लगर दाइलाई भेट्ने प्रतीक्षामा छु। हजुरहरूलाई भेट्यो भने प्रत्यक्ष देखाउने छु है त यहीबाट। यो के हो, झारामा लाउने, यो के ल्याएको हो? अहिले रेडी भएर हस्पिटलतिर लाग्दैछु। यहाँनिर सुई, ग्याप्पै सुई लाउनु पर्ने छ। के को सुई भन्नुहुन्छ नि? अब भर्खर छोरा 1 वर्ष पुग्दैछ, जन्माइहाल्नु त भएन, त्यसकै सुई। यस्तो कुरा हामीलाई थाहा हुनु पऱ्यो। अनि यो झन् सुई त अहिले राख्नु मिल्दैन रहेछ, यो चाहिँ महिनावारी हुँदै गर्दा मात्रै मिल्ने रहेछ। कहाँ थाहा हुनु, अनुभवी छुइनँ नि त म, तर पनि ठिक छ, फर्केर जान्छु। नानी उठिसक्यो होला। नगरपालिका यहाँ हजुर हार्दिक स्वागत गर्दछ अरे। हो, कस्तो राम्रो छ है। लाइक कस्तो राम्रो छ। यहाँनिर बस्ने ठाउँहरू पनि एकदम राम्रो बनाइदिनु भएको छ। यो चाहिँ आहालगढीमा हाम्रो फिदिममा एकदमै धेरै राम्रो। हजुरहरूलाई भएर आउनु छ भने चाहिँ यहाँ आउनु नि फेरि। चाहिँ दुईजना चाहिँ दामी बब्बाल हुन्छ। दिउँसो बस्दा नि भयो, बेलुका होटेलमा बस्दा त खानु पऱ्यो। तर यस्तो ठाउँहरू चाहिँ मैले बिहे गर्नुभन्दा अगाडि नै बनिनु पर्थ्यो। यति धेरै मजाले आएर बस्थेँ, तर के गर्नु, बिहे पछि बन्ने यस्तोहरू। पानी पनि पर्दैछ, म चाहिँ घरतिर लाग्दैछु। टक्क यहाँनिर एकजना हाम्रो भर्खरै दामी भ्लगर दाईको पसल चाहिँ यहाँनिर छेउमा छ। पानी पर्नु थाल्यो यार साथीहरू। सुई लाउनु गएको, सुई पनि लाउनु नमिल्ने अरे। अब के गर्नु, अर्को सुई मात्रै हाले हाले होला नि। गाह्रो छ हौ। पानी पर्दैछ यार फिदिम बजारमा। नानीलाई खाना त दिँदैछु। अनि मैले चाहिँ भ्लगर दाईलाई पनि भेट्छु होला भनेको, भ्लगर दाई चाहिँ भ्लग बनाउन बाहिर निस्किनु अथवा उहाँको पर्सनल कामले बाहिर निस्किनु भएको थियो होला। पानी परेर हतार हतार कुद्दै आएको क्या म। देख्नुभयो नि होइन, कस्तो पानी परिरहेको थियो। आमामा, कुखुरा चाहिँ टन्नै खानु पऱ्यो। टन्नै छ कुखुरा। खाने भए आउनु है। चाहिँ यिनीहरूलाई नस्पाती ल्याएर दिएको, हेर न, नस्पाती नखाएको त्यो पनि टक्क त्यो लाएर क्या, त्यो भुस पिठोहरू लाएर दिएको, नखाने अरे क्या। यिनीहरू यति मात्तिएको छ, पुरै नगरौँ न, त्यति धेरै मात्तिएको छ यिनीहरू। खडा पनि त्यस्तै। जस्तै अङ्गुर टन्नै फलेर खायो। अनि यो चाहिँ सुँगुरको चारो। यहाँ आँप कति छ नि, कति छ आँप, टन्नै छ। खाने भने मेरोमा आउनुहोस् है हजुरहरू। टन्नै कटहर पनि छ। यो चाहिँ सबै हाम्रो ससुरा बाको मेहनत हो। मेरो बुढाको त इसै, मेरो बुढाले त के रोपेर खाँदैन होला। पाक्ने बेला चाहिँ खासै भएको छैन। टन्नै छ है आँप चाहिँ। यता पनि छ, आँपै आँप, आँपै आँप छ। आँपै आँप खाएर आँपै आँप फग्ने हो जाठा। यहाँ नस्पति नै नस्पति छ, एभोकाडो नै एभोकाडो छ। लङ्के, लङ्के चाहिँ मेरो काम दिएन हौ खासै। त्यस्तो मेरो सुँगुरहरू यस्तो बढेन यसपालि। 6 महिना भइसक्यो यत्रो यत्रो छ। अब चाहिँ भने खाजा बनाएर खानुपर्ने हुन्छ। खाजा चाहिँ के खानु यार, बजार गएको, नानीकै पिरले हतार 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 कुदेर आएँ घर। छोरी मान्छेको जिन्दगी चिर्लेमै छाप्पा। कफी चाहिँ टन्नै फल्छ, तर पाक्नु चाहिँ पाक्दैन यो कफी। तर यो तितेबी कसले खानुभएको छ? यो चाहिँ हाम्रो बुवाले लास्टै खानुहुन्छ क्या, ससुरा बुवाले रोप्नु भएको यहाँ। ए, गेडा पनि फलेको रहेछ त यहाँ। यो गेडाको पनि त मिठो हुन्छ। यसको नाम थाहा छैन, त्यही भएर मैले यसलाई गेडा भनिदिएको। गेडा। खाजा के खानु हौ? यहाँ पनि आँपै आँप छ। आमाको भ्लगमा छोरालाई welcome छ साना। घरमा चाहिँ जो ससुरा चाहिँ एकदम मेहनती हुनुहुन्छ। गेडै गेडा क्या, एभोकाडोको गेडा यता, यता आँप हो। अनि यो चाहिँ मेरो मेहनत है।
कागती टन्नै फल्दैछ नि यहाँ। यो चाहिँ मेरो मेहनत हो। तर यहाँ मल हाल्नु पनि अहिले हाल्नु हुँदैन अरे फलेको बेलामा। एकदमै प्लान्टहरू पनि मेरै काम हो। तपाईँहरूलाई यस्तो प्लान्टको बिरुवा चाहियो भने नकिन्नुहोस् है, मलाई सम्झिनुहोस्। हजुरहरूलाई म बिरुवा दिनेछु। मेरो सानो किचन चारो पाकिराखेको छ। यहाँ मैले तोङ्बा पनि लगाएको छु। यता चाहिँ मासु पनि पाक्दैछ, माथि सेकुवा पनि पाक्दैछ। मासु चाहिँ एकदम सादा खालको मनपर्छ क्या मलाई चाहिँ, त्यो हालेको मसलाहरू हालेको मन पर्दैन। मेरो छोरा एकदमै बेसी हुन्छ यार, के गर्नु पर्ने, खालि मामु चाहिन्छ के उसलाई।
धन्यवाद। मसँग सुतिदिनु भएकोमा।
आजको भिडियो चाहिँ यस्तो यस्तै हो साथीहरू। हस्पिटल गइयो, हस्पिटलमा काम भएन। अनि सेकुवा पोलियो, खाइयो, तोङ्बा खाइयो, तोङ्बाले हल्का लागेको छ। अनि तपाईँहरूले भिडियोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोलाई यहाँ इन्ड गर्नेछु। फेरि पनि भेट्नेछु। बाई।